कम्युनिस्टहरूले यो हामी गर्छौँ भनेर भनेका छौँ। म बाहुनको घरमा जन्मेँ। मेरा बाबाहरूले बाहुन मध्ये पनि सबभन्दा माथिल्लो, सबभन्दा ठुलो माथिल्लो श्रेणीको बाहुन भनेको उपाध्याय हो। त्यो उपाध्याय बाहुन भनेर भन्छन्। तर म कम्युनिस्ट बने। कम्युनिस्ट बन्दाखेरि मलाई के भनियो भने तिमीले जातिभेद तोड्छौ कि तोड्न सक्दैनौ भने, मैले तोड्छु भने। तिमीले छुवाछुत अन्त्य गर्छौ गर्दैनौ भनेर भने, मैले गर्छु भनेर भने। तिमीले महिलाहरूलाई हेला होचो गर्ने गर्छौ गर्दैनौ भनेर, होला हेलो गर्न दिन्न भनेर भने। तिमी अन्याय भएको ठाउँमा लड्छौ कि लड्दैनौ भनेर भने, म अन्यायको विरुद्ध लडाइँ गर्छु भनेर भने। तिमी कोरिआयो भने जस्तो सुकै लडाइँमा बलिदान दिन तयार हुन्छ हुँदैनौ भन्दा म बलिदान हुन तयार हुन्छु भनेपछि मलाई कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त भयो। त्यसबाट कम्युनिस्टले छुवाछुत गर्दैनन्, कम्युनिस्टले जातिभेद गर्दैनन्। र अब अहिले अरू पनि धेरै त्यस्ता जातीय पहिचानका कुराहरू आएका छन्। यी पहिचानका कुरा आजभन्दा 3000 वर्ष पहिलेका कुरा हो। 3000 वर्ष चाहिँ जातको पहिचान खोज्ने मान्छेहरू थिए। र आज हामी एउटा राष्ट्रमा विकसित भइसकेका छौँ। त्यसबाट यो जात त्यो जात भनेर भन्ने कुरा हुँदैन, माथिल्लो जात तल्लो जात भनेर भन्ने हुँदैन। र हामी त्यसलाई तोड्न चाहन्छौँ। र हामीले घरभित्र पनि महिला र पुरुषको बिचमा विभेद छ, त्यसलाई अन्त्य गर्न चाहन्छौँ। हामीले घरभित्रै पनि छुवाछुत चाहिँ गरिरहेका छौँ। जब सुत्केरी हुन्छन् उनीहरूलाई छुन नहुने, जब महिनावारी हुन्छ उनीहरूसित छुवाछुत गर्न पर्ने, यो सबै अपमान हो, महिलामाथिको हिंसा हो। त्यसबाट त्यो हिंसालाई हामीले मान्दैनौँ, त्यसलाई हामीले तोड्छौँ भनेर भनेका छौँ। जति छोराले सम्मान पाउँछ परिवारमा, छोरीले पाउँदैन। र जति खर्च छोरालाई हुर्काउनुको निम्ति बाबुआमाले खर्च गर्छन्, छोरीलाई हुर्काउनुको निम्ति लगाउँदैनन्। अब हामीले भन्यौँ कि हामीले त कानुन बनाइसकेका छौँ, छोरा छ र छोरीले पनि बाबुआमाको सम्पत्तिमा हक अधिकार पाउँछन् र कुनै पनि छोरीले मुद्दा हाल्न गएको छैनन्। अंशबन्डा हुँदाखेरि छोराले मात्रै अंश पाउने अब छैन। हाम्रो कानुनले अंशबन्डा भयो भने छोरा र छोरीले बराबरी जवाब पाउँछन्। यो सबै सामाजिक संस्कार कुसंस्कारहरू छन्। यो कुसंस्कारलाई हामीले अन्त्य गर्नुपर्छ र मात्रै कम्युनिस्ट हुन पाइन्छ। कम्युनिस्ट सबै हुनपर्छ भन्ने छैन, तर कम्युनिस्ट पार्टीको सिद्धान्तले कि एउटा मानिस ठुलो जात, एउटा मानिस सानो जात, एउटा मानिस छुत हुन अछुत, एउटा मानिस छुत भएर चाहिँ रहनुपर्ने, यी सबै कुराहरू यी अमानवीय क्रियाकलापहरू हुन्। शोषक सामन्तहरूले, राजा महाराजाहरूले आफ्नो शासन टिकाउनको निम्ति लागू गरेका, काम गर्ने मान्छेको बिचमा विभेद ल्याउनको निम्ति अगाडि सारिएका हुन् र हामी त्यसलाई तोड्न चाहन्छौँ। त्यसबाट आर्थिक समृद्धिको कुरा त तपाईँले गर्नुहुन्छ, तर त्यो अर्कोतिर जो मान्छेले मान्छेलाई गर्ने शोषण, एउटै परिवारभित्र पनि त्यो भेदभाव हुने, यो सबैलाई चाहिँ अन्त्य गर्नको निम्ति पनि हामीले सँगसँगै अगाडि बढाउनुपर्छ, सँगसँगै काम गर्नुपर्छ। त्यसबाट हामीले त्यो भेदभावलाई अन्त्य गर्ने काम पनि तपाईँहरूले गर्नुपर्छ। तपाईँको निम्ति समृद्धिको कामको लागि सरकारले काम गर्छ, सरकारले आह्वान गर्छ। अब छुवाछुत र भेदभाव त गर्नै पाइँदैन, त्यो त वैज्ञानिकहरूले पनि छ। उजुरी पर्दैन, तर उजुरी परिसकेपछि ती सबै जेलमा जानुपर्छ। जसले छुवाछुत गर्छ, जसले हेला होचो गर्छ, जसले केटाकेटीहरूलाई गाली गर्छ, केटाकेटीलाई पिट्छ, बाबुआमा वृद्ध वृद्धालाई चाहिँ असम्मान गर्छ, अपमान गर्छ, उनीहरूले कुनै तहको सरकार, स्थानीय तहको सरकारमा गए पनि त्यो न्यायाधिकरण छ, उसले त्यसलाई चाहिँ फैसला गरिदिनुपर्छ। प्रदेश सरकार कहाँ गए पनि उसले गर्नुपर्छ। र हाम्रो नेपाल सरकार केन्द्र सरकारमा गएपछि पनि उसले न्याय दिनको निम्ति उसले भन्छ। अदालतमा तपाईँ जानुभयो भने अदालतले पनि अधिकारको संरक्षण गर्छ। हामी त्यस्तो पनि काम गर्नुपर्छ। त्यतातिर पनि म पार्टीका नेताहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। हामीले आफ्नो अधिकारलाई लिने कुरामा बढी जाउँ, देश निर्माणको निम्ति आफूलाई समर्पित गर्ने कामको निम्ति लागि परौँ। मैले यहाँहरू सबैलाई यही अनुरोध गर्दै तपाईँहरूसित भेट्न नपाएकोमा ज्यादै खुसी छु। तपाईँहरूको बिचमा बोल्न पाएकोमा पनि धेरै खुसी छु। र मलाई धेरै माथि माथिको प्रशंसा गरेर धेरै माथि पुर्याउनु भयो।
म त्यति माथिको मान्छेलाई भएको छैन, तपाईँहरू जस्तै सर्वसाधारण मानिस हो। म काम गर्दै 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 लागेको 7 वर्ष उमेरदेखि यो कम्युनिस्ट पार्टीमा लागेको हुँ। नमर्दासम्म यो कम्युनिस्ट पार्टीमा रहेरै मैले काम गर्नेछु। यो अठोटका साथ म लागिरहेको छु। यदि तपाईँहरूले मलाई मान्नुहुन्छ, मेरा कुरा सुन्नुभएको छ भने मैले आज भनेका कुराहरूमा सामाजिक सुधारको क्षेत्रमा तपाईँहरू लाग्नुहोस्, दृढतापूर्वक लाग्नुहोस्। समृद्धिको निम्ति तपाईँहरू आफूले पनि प्रयत्न गर्नुहोस्। सरकारको तर्फबाट गरिने कामको निम्ति यहाँ धेरै नेताहरू बस्नुभएको छ। यहाँ नेताहरूले मलाई भन्नुपर्छ, यहाँको योजना कुन चाहिँ योजना तपाईँहरू लागू गर्ने कुरा गर्नुभएको छ। जनता तपाईँहरू वडामा तपाईँहरूका अध्यक्षहरू हुनुहुन्छ, ती अध्यक्षहरूले तपाईँको विकासको निम्ति कुन योजना चाहिँ बनाउनुहुन्छ, त्यो योजना स्थानीय तहले पुरा गर्दैन भने प्रदेशमा जान्छ, प्रदेशले पनि पुरा गर्न सक्दैन भने त्यो केन्द्रमा जान्छ। त्यसर्थ त्यो केन्द्रमा जाने योजना लागू गराउने जिम्मा मेरो भयो। मलाई तपाईँहरूले व्यवहारबाट देख्नुहुनेछ, व्यवहारबाट चिन्नुहुनेछ। म त्यसको निम्ति प्रतिबद्ध छु। म वचनको पालना गर्ने व्यक्ति हो र वचनहरू मर्न पर्ला तोडिने छैन। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।